हेलो, नमस्ते सबैजनालाई। आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी BBS second year fundamental of financial म्यानेजमेन्टको 2081 partial आइआईमा आएको क्वेसनको ग्रुप बी सोल्युसन गर्नेछौँ है। अघिल्लो भिडियोमा हामीले ग्रुप ए गरिसकेको छौँ, हेर्नु भएको छैन भने अघिल्लो भिडियो गएर हेर्न सक्नुहुन्छ है। हामीले क्वेसन नम्बर 1 देखि 1 2 3 4 5 6 7 8 9 10 गरिसकेको छौँ। ल, आजको भिडियोमा हामी क्वेसन नम्बर 12 देखि तल गर्नेछौँ है। क्वेसन नम्बर 11 मा हाम्रो के छ, थ्योरी छ र के भने यहाँ हामीलाई एटिएम 25 क्वेसन भने नि त, तर मैले यो चाहिँ गरिनँ है। वा यसमा के सोधेर चाहिँ हेरौँ त्यही नि, what are the difference between stock price maximization and profit maximization explain भनेर भनेको थियो। यो तपाईँहरू गर्न सक्नुहुन्छ है। हाम्रो युनिट 1 बाट सोधेको क्वेसन छ, difference between stock price maximization र प्रफिट म्याक्सिमाइजेसन सोधेको, यो गर्नुहोला है। अब आज हामी चाहिँ क्वेसन नम्बर 12 देखि तल गर्छौँ है। ल हेरौँ 12 मा के भने है। Lalitpur Bricks Company has rupees 13,13,500 in current liabilities है। करेन्ट लायबिलिटिज कति रहेछ, 13,13,500 रहेछ। Its initial inventory level is rupees 3,75,000। अनि इन्भेन्ट्री लेभल, इनिसियल इन्भेन्ट्री level चाहिँ कति रहेछ, 3,75,000 है। And it will raise fund as additional notes payable. के गर्छ अरे अब यसले फन्ड रेज गर्छ अरे के मार्फत, नोट्स पेएबल मार्फत है। And use them to increase inventory. र त्यो नोट्स पेएबललाई के गर्छ अरे, इन्भेन्ट्री बढाउनलाई उस गर्छ अरे है, युज गर्छ अरे। How much can company short term डेप्ट, अब सर्ट टर्म डेप्ट कति हुन सक्छ, नोट्स पेएबल है त्यो भनेको। Increase without violating a current ratio of 2 to 1 रे। अब 2 to 1 ratio है, करेन्ट रेसियो चाहिँ 2 to 1 भनेपछि के भयो, हाम्रो एसेट्स 2 हुँदाखेरि लाइबिलिटिज 1, यही रेसियोमा रहेर होइन, यही रेसियोमा रहेर हाम्रो short term debt notes payable चाहिँ कति हुन सक्छ भने है। भनेपछि के सोध्यो हामीलाई एउटा notes payable. What will be the firm quick ratio after the company has raised the maximum amount of short term fund रे। भनेपछि के सोध्यो अर्को चाहिँ हामीलाई क्विक रेसियो, अब क्विक रेसियो कति हुन्छ अरे यो फन्ड रेज भएपछि भन्यो है। ल हामीलाई यसमा अलिकति क्वेसन चाहिँ अलिकति हामीलाई गाह्रो गाह्रै रहेछ भन्ने बुझ्नुपर्छ, किनभने यसमा हामीलाई करेन्ट एसेट्स दिएको छैन के, करेन्ट एसेट्स दिएकै छैन हामीलाई, करेन्ट लाइबिलिटिज दियो हामीलाई, इन्भेन्ट्री दियो है, अनि हाम्रो रेसियो चाहिँ 2.1 हुन्छ पछि भन्यो, तर अहिलेको चाहिँ हामीलाई दिएको छैन के। त्यस्तो गर्दाखेरि हामीले यो सोल्युसन गर्दाखेरि अलिकति समस्या आउँछ है। यो सोल्युसन गर्दाखेरि तपाईँहरूले नम्बरमा सोल्युसन गर्न अलिकति सम्भव भएन। यो हाम्रो युनिट 2 को 2061 मा आएको क्वेसन हो है। हाम्रो ओल्ड is gold पनि हेर्न सक्छ, यहाँबाट हेरौँ है एकचोटि। हामीलाई यो पास्ट क्वेसन टाइपकै क्वेसन छ हाम्रो युनिट 2 को 2061 मा हाम्रो यस्तै यस्तै क्वेसन आएको थियो पहिला। यो वाला हेरौँ त, यो वाला एउटा यस्तै छ, तर यसमा हामीलाई के देखायो, करेन्ट एसेट्स देखायो, करेन्ट लाइबिलिटिज देखायो, अनि इनिसियल इन्भेन्ट्री देखायो, अनि यो नोट्स यही सेम कुरा भनेछ है, सबै सेम कुरा भनेछ। तर हामीलाई के छ भन्दाखेरि यसमा करेन्ट एसेट्स छ, यसमा के छैन, करेन्ट एसेट्स छैन। यो कारणले गर्दाखेरि यो क्वेसन नमिलेको हो कि अलिक के हो, मैले कुरा बुझिनँ है। तपाईँहरूले बुझ्नु भएको छ, तपाईँहरूले गर्नु भएको छ भने तपाईँहरूले कमेन्टमा भनिदिनु सक्नुहुन्छ है, अरूलाई सहयोग हुन्छ। त्यो कारणले तपाईँहरूले गर्नु भएको छ, तपाईँहरूले बुझ्नु भएको छ भने त्यो भयो, नत्र मैले चाहिँ यसमा के गर्दैछु भन्दाखेरि हेर्न सक्नुहुन्छ, मैले नम्बर राखिनँ है, नम्बर राखिनँ। यो जुन छ नि भ्यालु, मैले नोट्स पेएबललाई एसले लेट गरेँ होइन, सपोज गरेँ, सपोज गरेपछि सल्युसन गरेको छु। हेर्नु त, अब हाम्रो न्यू करेन्ट एसेट्स के हुन्छ, अब यदि हाम्रो करेन्ट एसेट्स भएको भए सपोज 2 लाख थियो है, 2 लाख प्लस एक्स गरिन्थ्यो, अनि अब यहाँ त यही छ, यही राखिन्थ्यो सपोज होइन, त्यो त भइहाल्यो। 20 लाख थियो भने 20 लाख प्लस एक्स, त्यसै गरी यो चाहिँ 13,13,500 प्लस एक्स यसरी भएको थियो, यो चाहिँ हाम्रो यही राखिन्थ्यो। तर के भएको छ भन्दाखेरि थाहा छैन नि त हामीलाई करेन्ट एसेट्स, त्यो कारणले मैले कसै पनि भ्यालु राखिनँ कि। अनि हामीले यहाँ हिसाब गर्दाखेरि अब हाम्रो थाहा हामीलाई के भने लास्टमा के हुन्छ भने करेन्ट रेसियो चाहिँ के हुन्छ भन्दाखेरि 2/1 हुन्छ भने होइन, भनेपछि 2/1 यता त्यही भयो। गर्दाखेरि हामीले हिसाब गऱ्यौँ है, यसलाई मल्टिप्लाई गर्दाखेरि यता गयो 2 multiply current liabilities plus x गऱ्यौँ होइन। अब यो गऱ्यौँ यसो 2 into current liability 0 0 भन्नाले चाहिँ इनिसियल है, इनिसियलको चाहिँ 0 लेखिन्छ। त्यो गरेर हिसाब गर्दाखेरि मेरो कति आयो, एक्सको value current assets 0 minus 2 current liabilities 0, मतलब कि initial current assets minus 2 current liabilities आउँदो रहेछ है। भ्यालु भए अब हाम्रो यो करेन्ट एसेट्सको भ्यालु भए आइसक्थ्यो कि अरू केही चाहिन्थेन हामीलाई, त्यो कारणले गर्दाखेरि चाहिँ भ्यालु चाहिँ आएन, तर हामीले हिसाब चाहिँ मिल्यो है। हिसाब चाहिँ यति गर्दा पनि मिल्छ है, फेरि केही फरक चाहिँ पर्दैन, किनकि हाम्रो हिसाब त यही हो नि त, नम्बर पो नराखेको त होइन, अरू त सबै मिलेको के, त्यो गर्दाखेरि पनि हुन्छ तपाईँहरूले है। यो भयो, त्यो गरेपछि अब हामीले के निकाल्यौँ, हामीले निकालिसक्यौँ नोट्स पेएबल निकाल्यौँ। अब के गर्नु पर्यो, हाम्रो क्विक रेसियो, हामीलाई क्विक रेसियोको फर्मुला नै आउँछ है। क्विक रेसियोको फर्मुला के हो, current assets minus inventory minus prepaid हुन्छ होइन। अब हाम्रो प्रिपेडको त कुरा दिएको छैन, त्यही भएर current assets minus inventory divide by current liabilities. अब करेन्ट एसेट्स के हो फेरि हामीले हिसाब गर्दाखेरि अगाडि आएको छ नि होइन, करेन्ट एसेट्स प्लस एक्स भइहाल्यो, इन्भेन्ट्रीको फेरि त्यही भयो, इन्भेन्ट्री प्लस एक्स भइहाल्यो, current liability 0 plus x यही छ। अब यसलाई हिसाब गर्दाखेरि एक्स एक्स काट्यो होइन, एक्स यता माइनसमा छ भनेपछि यो माइनस भएपछि काट्यो। अब current assets minus inventory divide by current liabilities plus X हुन्छ हाम्रो है। यति गरेपछि हाम्रो क्विक रेसियो पनि आयो है। ल बुझ्नुभयो होला है हाम्रो के भएको थियो। अरू त्यो सेमै हो, केही छैन यसमा कन्फ्युजिङ हुने, सिर्फ भ्यालु मात्रै नराखेको के, अरू केही छैन कन्फ्युजिङ कुरा चाहिँ है। ल त्यति भयो। अब क्वेसन नम्बर 13 मा हामीलाई के सोध्यो हेरौँ त, find the future value of following cash flow रे। के खोज्यो हामीलाई? फ्युचर भ्यालु के के को अब हेरौँ त। एमा के सोध्यो, an initial rupees 10,000 compounded for 2 years at 6% है। हाम्रो 10,000 रुपियाँ कम्पाउन्ड हुँदो रहेछ 2 वर्षसम्मको लागि र यसको के छ, इन्ट्रेस्ट रेट 6% छ। ल अब सिम्पल छ, यसको केही फर्मुला गाह्रो छैन। अब हामीले गिभन टिपीमा हाल्यौँ होइन, गिभन टिपेपछि फ्युचर भ्यालुको फर्मुला के हो, पिबी 1 प्लस आईको पावर एन है, पिबी ब्राकेट 1 प्लस आईको होल पावर गर्दाखेरि हेर्नु त पिबी भनेपछि हाम्रो प्रेजेन्ट भ्यालु कति रे 10,000, अनि हाम्रो 1 भनेको 1 भइहाल्यो, इन्ट्रेस्ट रेट 0.06 पावर 2, 2 वर्ष भनेपछि 2 भयो है। गर्दाखेरि रुपिस कति आयो 11,236 है। सिम्पल भयो, सक्यो यो पनि। बीमा के भने हामीलाई if you deposit rupees 5,000 per year रे भनेपछि के भयो, हरेक वर्ष 5,000 हाल्ने रे है। अघि चाहिँ के भन्थ्यो, इनिसियल 10,000 छ होइन, त्यो त्यत्तिकै राख्छ अनि 2 वर्षसम्म त्यो कति हुन्छ यदि इन्ट्रेस्ट रेट 6% छ भनेको थियो। यसमा चाहिँ हरेक वर्ष 5,000 राख्ने रे, हरेक वर्ष 5 राख्ने, हरेक वर्ष 5,000 राख्ने 5 वर्षसम्मलाई। What will be the future value assuming interest rate of 10% रे, 5,000 हरेक वर्ष राख्ने अनि 5 वर्षसम्मको लागि र त्यसको इन्ट्रेस्ट रेट कति हुन्छ अरे, 10% हुन्छ अरे। ल बुझिसक्यो नि, सकिहाल्यो नि। यो को च्याप्टर नै पढाएको छु, हेर्नु भएको छ कि हेर्नु भएको छैन? तपाईँले यो डिटेलमा बुझ्नु छ भने हाम्रो प्लेलिस्टमा गएर फाइनेन्सको बिबिएस सेकेन्ड इयर फाइनेन्सको प्लेलिस्ट छ, त्यसमा गएर युनिट हरेक युनिटको हेर्नुभयो हुन्छ है, कुन कुन तपाईँलाई आउँदैन। ल पिएमटी हामीलाई यो भयो, इयर यो भयो, इन्ट्रेस्ट यो भयो। अब निकाल्ने के भने फ्युचर भ्यालु निकाल्ने भने। अब यसमा फ्युचर भ्यालु कसरी निकाल्ने, यसमा नि सिम्पल छ formula, PMT is equal PMT into FVIFA I percent comma N years है। यसको अर्को फर्मुला पनि छ नि ठुलो खाले, त्योभन्दा यो सजिलो हुन्छ है। अब यो सिम्पल भयो। अब ट्याक्क हामीले तपाईँहरूसँग यो टेबल भयो नि झ्याप्प हेर्न मिलिहाल्यो है। अब हामीलाई के चाहियो, एफबिआइएफए 5,000को पिएमटी भनेको 5,000 5,000 भइहाल्यो, एफबिआइएफए आइएफबिआइएफए आई कति छ हाम्रो, I 10% है, 10%, एन कति छ हाम्रो 5 इयर्स 5। अब के खोज्नु पऱ्यो हामीले हेर्नु है, एफबिआइएफए 10% कमा एन इयर, 10%मा 5 वर्षको हामीले एफबिआइएफएमा हेर्नु पऱ्यो। हेर्दै जाने। अब हाम्रो यहीँ पनि देखाउँछ अगाडि होइन, एफबिआइएफए कहाँ छ हाम्रो। अब हाम्रो एफबिआइएफए फ्युचर भ्यालु ल 13, पेज नम्बर 13मा है, हेरौँ त। हाम्रो एफबिआइएफ भयो। अब हाम्रो एफबिआइएफए हाम्रो 10% भने यहाँ त 900 मात्रै छ, अनि चाहिँ पछाडि पल्टाम। ल 10% कति रे 5 इयर्स भनेपछि कति रहेछ, देख्नुभयो कि देख्नु भएन? ल 10% रे एन भनेको 5 इयर्स भनेपछि 6.1051, यसले मल्टिप्लाई गरिदिने के, यसलेसँग यो मल्टिप्लाई गरेर सकियो, केही पनि छैन त, आइहाल्यो नि रुपिस 30,525.5 सकियो है यो पनि। ल यो पनि सकेपछि अब फेरि सीमा के भन्यो, यो पनि मिल्यो यो पनि मिल्यो। अब सीमा if you deposit rupees 5,000 at the end of first year, rupees 6,000 at the end of second year and rupees 4,000 at the end of third year रे। के गर्ने है यसमा चाहिँ हरेक वर्ष डिपोजिट गर्ने, तर के गर्ने महिनाको सरी वर्षको एन्डमा है, वर्षको एन्डमा डिपोजिट गर्ने रे। यो वर्षको एन्डमा 5,000 गर्यो, अर्को वर्षको एन्डमा 6,000 गर्यो, त्यसपछिको थर्ड इयरको लास्टमा कति गर्यो 4,000 गर्यो। अनि के भने क्यालकुलेट the future value, के गर्ने फ्युचर भ्यालु निकाल्ने हो at the end of third year रे, एज्युमिङ 10% इन्ट्रेस्ट रेट। तेस्रो वर्षमा कति हुन्छ त हाम्रो पैसा भनेर हिसाब गर्ने रे, हाम्रो इन्ट्रेस्ट रेट चाहिँ 10% छ अरे। यसको सिम्पल फर्मुला है यसको पनि। ल हेर्नु त केही भएन है। अब यसमा हाम्रो cash flow of year 1 कति छ, क्यास फ्लो अफ इयर 1 5,000 है। क्यास फ्लो भन्नाले कति डिपोजिट गरेको थियो त्यही के। Cash flow of year 2 6,000, cash flow of year 3 4,000, interest rate कति थियो 10%। हाम्रो फ्युचर भ्यालु सोधेको है, भनेपछि फ्युचर भ्यालु निकाल्ने सिम्पल। अब सबैलाई जोड्ने हो कि हो, खासै केही छैन। Future cash flow of year 1 1 plus I है, क्यास फ्लो इयर 1 को 1 प्लस I को n minus 1, हामीले कति वर्षसम्म डिपोजिट गरेको माइनस सुरुमा इयर 0, त्यसपछि 1, त्यसपछि 2 जाने हो कि। हेरौँ है, हाम्रो इयर 1 को इन्डमा गऱ्यो भनेपछि इयर 1मा त कम्पाउन्ड भएन नि होइन, इयर 2मा त कम्पाउन्ड भयो एक वर्ष, अनि दोस्रो वर्षबाट फेरि तेस्रो वर्षमा त भयो नि, तेस्रो वर्षको लास्टसम्म हो नि त, तेस्रो वर्षको लास्टमा कति हुन्छ भने हो नि त, त्यही भएर तेस्रो वर्ष भयो भने चाहिँ 2 वर्ष हाम्रो उस भयो कि कम्पाउन्डिङ हुने भयो, गर्दाखेरि यहाँ 2 हुने भयो है, एन 2 हुने भयो, माइनस 0 हुने भयो है, पहिलो वर्ष 0 हुने भयो, तेस्रो वर्ष माइनस 1 हुने भयो। ल यो भयो, अब सबै भयो, 1 इन्ट्रेस्ट 0.10 भयो, भइहाल्यो हाम्रो, यो भइहाल्यो।
यो चाहिँ के हो भन्दाखेरि लास्ट वर्षको तेस्रो वर्षको अन्तिममा डिपोजिट गर्ने रे। तेस्रो वर्षको अन्तिममा डिपोजिट गरे 4000 छ, अनि त्यही बेला निकाल्ने कि फेरि तेस्रो वर्षको अन्तिममै निकाल्ने हैन, अथवा तेस्रो वर्षको अन्तिममै कति छ भन्ने। भनेपछि यसमा केही हुँदैन है, यसमा इन्ट्रेस्टहरू केही कम्पाउन्ड हुन पाउँदैन, इन्ट्रेस्टहरू केही लाग्न पाउँदैन, त्यही भएर जस्ताको त्यस्तै हुन्छ। सबैलाई हिसाब गर्ने, अब यो सबैलाई हिसाब गरेर मल्टिप्लाई गर्ने, यसलाई हिसाब गरेर मल्टिप्लाई गर्ने, गर्दाखेरि हाम्रो कति आउँछ त्यही हुन्छ हाम्रो फ्युचर भ्यालु। ल यो पनि सकियो है, बुझ्नुभयो होला, यसमा केही गाह्रो केही भएन। ल अब क्वेसन नम्बर 14 मा हेरौँ अब हामी। यसमा नि अब हामीलाई सजिलो क्वेसन दिएको छ है, केही देखेन। अब हेरौँ त क्वेसन नम्बर 14 मा अब हाम्रो 10 इयर्स भन्यो भनेपछि हाम्रो म्याचुरिटी पिरियड एन्ड 10 इयर्स भयो। हाम्रो 12% एनुअल कुपन रेट भनेपछि हाम्रो एनुअल कुपन रेट I कति भयो, 12% भयो विथ पार भ्यालु। पार भ्यालु हाम्रो 1000 हुन्छ सधैँ, र यहाँ नि 1000 भन्यो है। त्यसै बोन्ड सेल फर 1100 भनेपछि हाम्रो V0 हैन, सेलिङ प्राइस चाहिँ कति हाम्रो 1100। Assuming that the bond has just been issued, ल ठिक छ। What will be the bond yield to maturity 6 मार्क्समा सोध्यो। अनि बीमा के सोध्यो, what is the bond's current yield. अनि सीमा के सोध्यो, what is the bond's capital gain or loss yield. Capital gain छ कि लस छ हैन, के छ त्यो निकाल भन्यो। ल भने सुरुमा हामीले बोन्ड यिल्ड टु म्याचुरिटी है, यो च्याप्टर नै पढाएको छु है, युनिट 5 को च्याप्टर भयो, यो पनि गएर हेर्न सक्नुहुन्छ है। ल यो पनि हेरौँ है त। अब हामीले गिभन टिप्यौँ है, गिभन के के देखायो त्यो टिप्यौँ। अब हामीले के क्यालकुलेट गर्ने यसमा, calculation of the bond yield to maturity है, यो निकाल्ने। अब हामीले सुरुमा स्टेप आईमा के गर्ने भन्दाखेरि एप्रोक्सिमेट वाइटिएम निकाल्ने। वाइटिएम निकाल्ने फर्मुला के हो, I plus M minus V0 divide by N है, यतिको divide by N whole divide M plus 2 V0 divide by 3 है। यो सिम्पल फर्मुला हो है, यो फर्मुला चाहिँ याद गर्नुपर्छ तपाईँहरूले। अब आई भनेको हामीले आई निकाल्न पर्छ है, कुपन इन्ट्रेस्ट निकाल्न पर्छ। अघि कुपन रेट थियो होइन, रेट 12 थियो भने 12 जति छ नि इन्टु पार भ्यालु गर्नुपर्छ के। 12% भनेपछि 12% अफ यो पार भ्यालु कति थियो, 1000 छ। अब यो 10% भयो भने 10% अफ पार भ्यालु होइन, 8% भयो 8% अफ पार भ्यालु, 8% भयो कति हुन्थ्यो, 80 हुन्थ्यो। त्यसै गर्दाखेरि है कुपन पर्सेन्ट कति भयो, 12%, हजारको 12% कति हुन्छ, 120 हुन्छ हो। यो आई भनेको त्यो भयो 120 आयो। एम भनेको पार भ्यालु भयो हाम्रो 1000, V0 भनेको हाम्रो सेलिङ प्राइस भयो 1100, एन भनेको हाम्रो कति वर्ष छ, 10 वर्ष हिसाब है। अब एम पार भ्यालु भयो, 2 को 2 भयो, अनि हाम्रो V0 को 1100 भयो डिभाइड बाई 3। अब 1000 माइनस 1100 हुन्छ माइनस 100 हुन्छ, माइनस 100 डिभाइड बाई 10 गर्दाखेरि माइनस 10 हुन्छ, 120 माइनस 10 गर्दाखेरि 110 भयो है। त्यसै गर्दाखेरि 2 इन्टु 1100 गर्दाखेरि कति हुन्छ हाम्रो 2200 हुन्छ, 2200 प्लस 1000 गर्दाखेरि 3200 हुन्छ, 3200 डिभाइड बाई 3 गर्दाखेरि यति हुँदो रहेछ है, यति हुँदो रहेछ। अब यो डिभाइड बाई यो गर्ने हाम्रो यति हुन्छ, यसलाई पर्सेन्टमा लाँदाखेरि कति हुन्छ 10.3125% आयो। ल यति आयो। अब यति आयो नि 10% 10 पोइन्ट समथिङ आयो, 10 पोइन्ट समथिङ आएपछि अब के गर्नुपर्छ भन्दाखेरि हामीले दुईवटा केडी राखेर हामीले दुईवटा भ्यालु निकाल्नु पर्ने हुन्छ के है। हेर्नु है, 10% आयो भनेपछि एउटा 10 राखेर होइन, 10% राखेर अर्को 11% राखेर, यदि 9 पोइन्ट समथिङ आयो एउटा 9 गरेर अर्को 10 गरेर गर्नुपर्थ्यो। त्यो के गरेर भन्दाखेरि यो पर्सेन्ट छ नि फर्स्ट ट्राई या 10%, अब मैले भन्दै जान्छु है, बुझ्दै जानुहुन्छ तपाईँहरूले, बुझ्नु भएन भने पनि 10% भनेपछि सुरुमा 10%को गर्ने, त्यसपछि 11%को ट्राई गर्ने। के चाहिँ ट्राई गर्ने भन्दाखेरि अब हामीले V0 निकाल्ने फर्मुला आउँछ कि तपाईँलाई, V0 भनेको के गर्ने, यो सेलिङ प्राइस निकाल्ने फर्मुला नै हो V0 भनेको होइन। अरू सेम राख्ने, यो केडी छ नि यसमा चाहिँ 10% राख्ने, के केडीमा 10% राख्ने, त्यसपछि फेरि अरू सबै फर्मुला यही हो होइन केडीको, सरी यो V0 को, तर यसमा के गर्ने केडीमा 11% राखेर ट्राई गर्ने है। र त त्यस्तो गर्दा के हुन्छ भन्दाखेरि एउटा भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि यो सेलिङ प्राइस छ नि 1100, योभन्दा एउटा चाहिँ धेरै आउँछ अनि अर्को चाहिँ थोरै आउँछ है। फर्मुला यही भयो। अब हाम्रो फर्मुला चाहिँ यही हो, हेर्नु है। अर्को पनि फर्मुला हुन्छ त्यो सिम्पल वाला पिभिआइएफ वाला, त्यो पनि गर्न सक्नुहुन्छ, त्यो पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यो गरेको छु है। Simple formula I into 1 minus 1 divide by 1 plus KD power n divide by KD, यताको यो भयो, plus M divide by 1 plus KD को पावर एन, यो एउटा फर्मुला भयो होइन। यही फर्मुला हो सिम्पल, यही फर्मुला यता पनि, यो चाहिँ 10% राख्ने के, 10% भनेपछि 0.10 राख्ने, तल पनि 0.10 राख्ने, यता केडी जता छ सबै के 0.10 सबै गर्ने होइन। हिसाब गर्दा कति आयो हाम्रो रुपिस 1122.89 आयो है, आयो नि हो। अब के गर्ने, अघि 10% राखेको थियो, अब 11%, यो पर्सेन्ट बढाएपछि के हुन्छ भ्यालु घट्छ के, भ्यालु घट्छ, घटेपछि के आयो हाम्रो सबै हिसाब गर्दाखेरि कति आयो 1058.89 आयो है। के आउनुपर्छ भन्दाखेरि यो छ नि हाम्रो सेलिङ प्राइस, यसको एउटा चाहिँ बढी आउनुपर्छ होइन, एउटा चाहिँ घटी आउनुपर्छ, त्यसपछि हाम्रो भयो सकिसक्यो। अब इन्टरपोलेसन गर्नुपर्ने हुन्छ, एक्चुअल वाइटिएम निकाल्ने फर्मुला के हो, सिम्पल छ है। एलआर भनेको lower rate plus value of lower rate minus value of zero हैन, भ्यालु अफ यो सुरुको के भ्यालु अफ सेलिङ प्राइस के हो है, value of lower rate minus selling price V0 divide by value of lower rate minus value of higher rate, higher rate minus lower rate है। म भनिहालेँ फेरि के हो, लोवर रेट भनेको कुन चाहिँ पर्सेन्ट चाहिँ लोवर छ हैन, हामीले दुईटा पर्सेन्ट ट्राई गऱ्यौँ है, 10 र 11 कुन हो थोरै, कुन हो लो, 10 हो नि हैन, हो 10। अब माथि भ्यालु अफ लोवर रेट यो 10% भनेपछि लोवर रेट होइन, यो यसको भ्यालु कति छ, यो छ, हो यही भ्यालु यहाँ राखिदिने। अब V0 कति छ हाम्रो 1100 छ हैन, हो यो 1100 यहाँ राखिदिने। अब फेरि भ्यालु अफ लोवर रेट कति भयो, यही भइहाल्यो। Value of higher rate, higher rate भनेको 11% चाहिँ हायर हो नि त हाम्रो दुइटामा, यो यसको भ्यालु कति छ, यो छ, हो यही राखिदिने। अनि यतापट्टि हायर रेट 11% हो, लोवर रेट 10% हो, यसलाई गरिदिने, यसलाई माइनस गर्ने, डिभाइड बाई यो गर्ने, इन्टु कति छ, यता त वानै हुन्छ, इन्टु वान गर्ने नगरे नि भयो, प्लस यो गर्दाखेरि कति आयो हाम्रो 10.3576। यो चाहिँ के भयो हाम्रो एक्चुअल वाइटिएम भयो है। देख्दाखेरि हल्का लामो हो कि जस्तो लाग्ला होइन, 6 मार्क्सको, तर यो गाह्रो चाहिँ छैन क्या, यो ट्राई गरेपछि यो त सिम्पल भयो है। यो हाम्रो सकियो। अब हाम्रो बीमा के सोधेको हामीलाई बीमा सोधेको थियो बोन्ड एल टु एल, के सोधेको थियो, बोन्ड करेन्ट एल, ल करेन्ट एल सोधेको रहेछ है। त्यो फर्मुला सिम्पल छ, coupon interest divide by selling price. Coupon interest भनेको अघि हामीले गऱ्यौँ नि, कुपन इन्ट्रेस्ट हो यो 120 नै गऱ्यौँ नि हो, यो डिभाइड बाई हाम्रो selling price, divide by selling price है। गर्दाखेरि हाम्रो 0.1090, सरी 0.10909 आएको थियो, यसलाई पर्सेन्ट बनाउँदाखेरि 10.9090 आउँछ है। ल यो पनि भयो। अब हामीले बोन्ड्स क्यापिटल गेन यिल्ड निकाल्ने, क्यापिटल गेन यिल्ड निकाल्ने यस्तो फर्मुला हो, वाइटिएम माइनस करेन्ट यिल्ड चाहिँ हाम्रो के हो, क्यापिटल गेन यिल्डको फर्मुला हो है। वाइटिएम हाम्रो एक्चुअल वाइटिएम कति छ, एक्चुअल वाइटिएम आएको छ हाम्रो 10.3576 है। यो माइनस हाम्रो करेन्ट यिल्ड है, यो माइनस यो गर्दाखेरि माइनसमा आयो है। माइनसमा आएपछि के भयो हाम्रो क्यापिटल गेन यिल्ड त निकालेको, तर माइनसमा आएपछि के भयो क्यापिटल लस रहेछ के, लस यिल्ड है। कति आउँछ हिसाब प्लसमा राखिदिनेपछि चाहिँ there four भनेर there four यो माइनसमा आयो, त्यही भएर यो लस भयो है। ल यो पनि सकियो। ल अब हाम्रो क्वेसन नम्बर 15 मा है। 15 मा के सोधेको, Butwal Sugar Company was recently formed of manufacturing a new product. The company has the following capital structure: 15% debenture 12% 12 million, 13% preferred stock 4 million, common stock 32 3,20,000 16 million. र हाम्रो अब यहाँ चाहिँ के सोध्यो है, the common stock sales for rupees 25 per share. ल कमन स्टक छ नि, यो चाहिँ कतिमा सेल्स गर्छ अरे 25 पर मार्केटमा है। मार्केट प्राइस चाहिँ कति रहेछ 25 रहेछ। And the company has tax rate 40%, tax rate 40% रहेछ। A study of publicly held companies in the line of business suggests that the required return on equity is 17% भनेपछि यो कति रहेछ यसको केही हाम्रो 17% रहेछ है। Required rate of return, required return equity for a company of this sort. Compute the firm weighted average cost of capital. Briefly explain the use of cost. के के भन्यो हामीलाई है, एउटा निकाल्ने रे weighted average cost of capital WACC, अनि अर्को चाहिँ explain the uses of cost of capital. ल सिम्पल छ, अब केही छैन यसमा। अब हामीलाई देखायो डेभेन्चर कति दियो 15% भने होइन, कस्ट 15% रहेछ, 12% 12 चाहिँ मिलियन चाहिँ यो चाहिँ वेट भयो। प्रिफर्ड स्टक कस्ट कति छ 13% छ र यसको 4 मिलियन हामीलाई वेट दियो। अब कमन स्टकको चाहिँ के हुन्छ भन्दाखेरि यो 16 मिलियन हुँदैन है, वेट चाहिँ 16 मिलियन हुँदैन। किन हुँदैन भन्दाखेरि हामीलाई यहाँ के देखायो सेलिङ प्राइस चाहिँ 25 देखायो भनेपछि के हुन्छ यो 25 इन्टु हाम्रो यो छ नि 3,20,000, यो मल्टिप्लाई गर्दाखेरि जति आउँछ नि त्यो चाहिँ हाम्रो वेट हुन्छ है। गर्दाखेरि मार्केट भ्यालु अफ इक्विटी कति रहेछ 8 मिलियन रहेछ, भनेपछि वेट चाहिँ 8 मिलियन हुन्छ है। अब मार्केट ट्याक्स हाम्रो सरी मार्जिनल ट्याक्स कति छ हाम्रो 40% छ, रिक्वायर्ड रेट अफ रिटर्न केही चाहिँ कति थियो 17% छ। ल यो हामीलाई गिभन दिएको भयो। टोटल मार्केट भ्यालु कति थियो हाम्रो 12 मिलियन 4 मिलियन 8 मिलियन गर्दाखेरि 24 मिलियन चाहिँ के छ टोटल मार्केट भ्यालु। अब वेट निकालौँ, वेट अफ डेप्ट कति भयो 12 डिभाइड बाई 24 0.50 आयो। वेट अफ प्रिफर्ड स्टक कति WPS कति भयो 14 डिभाइड बाई 24 गर्दाखेरि 0.1667 आयो। वेट अफ इक्विटी W कति भयो 8 डिभाइड बाई 24 गर्दाखेरि 0.333 आयो है। यो हाम्रो वेट आयो। हामीलाई वेट निकाल्दा भने होइन नि होइन, अब बल्ल गर्ने। अब हामीले सुरुमा केडिटी निकाल्नुपर्छ हुन्छ है। हाम्रो केडी त दिएको छ हामीलाई 15%, तर after tax cost of debt चाहिँ कति हो है। After tax cost of debt निकाल्नलाई के भने after tax cost of debt निकाल्नलाई केडिटी भनिन्छ, केडी 1 माइनस ट्याक्स है। गर्दाखेरि ट्याक्स 40% भने केडी हाम्रो 15% दिएकै छ हामीलाई होइन। यो भनेको केडी हो कि है, यो भनेको नै केडी हो।
ल गर्दाखेरि 9% आउँछ है। ल यो नि आयो। अब के गर्ने हामीले weighted average cost of capital WACC है। यसको फर्मुला के छ, यसो हामीले पढेछौँ है, यो च्याप्टर पनि पढेछौँ, हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ है अगाडि गएर हाम्रो च्यानलमा है। WACC formula के छ, KDT into WD, KPS WPS KE W है। केडिटी कति भयो, यो आइसक्यो होइन। वेट अफ डेप्ट कति छ हाम्रो 0.50 भइहाल्यो। केपिएस भनेको हाम्रो यही हो कि 13% भइहाल्यो। अनि हाम्रो WPS हाम्रो वेट कति छ 0.1667 छ। अब हाम्रो केही हाम्रो यही भइहाल्यो, सरी 17% भइहाल्यो। अनि हाम्रो यो डब्लुई भनेको हाम्रो 0.33 भयो। अब सबैलाई हिसाब गर्ने, यो मल्टिप्लाई यो प्लस यो मल्टिप्लाई यो, यो मल्टिप्लाई यो, यो गरेर सबैले एड गर्दाखेरि 12.33% आयो है। ल यो पनि सकियो। अब थ्योरी छ यसमा अलिकति तपाईँहरू हेर्नु होला है, यो ल पढ्न सक्नुहुन्छ, मैले यो भनिनँ। ल the uses of cost of capital are के के हुँदो रहेछ use, investment decision, financing decision, value of the firm, performance evaluation, यिनीहरूलाई अब मैले हल्का उस गर्दैछु, त्यो आफै पनि हेर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 16 मा हेरौँ। क्वेसन नम्बर 16 मा हेरौँ। अब के भनेछ, Pokhara mineral water private limited has degree of operating leverage DOL कति रे 2 छ रे, and its current operations and sales of level is 10,000 bottles रे है। कति रहेछ अपरेटिङ सेल्स लेभल 10,000 बोतल रहेछ। Operating income in figure EBIT है, यसै 10,000 रहेछ अरे। ल अब के निकाल्यो भने हामीलाई if sales are expected to increase by 10%, sales चाहिँ यदि 10%बाट बढ्यो भने होइन, अहिलेको पोजिसनबाट 10% बढ्यो भने what will be the result in operating profit, यो प्रोफिट फिगरमा यो छ नि, यसलाई कतिमा फरक आउँछ भने है, यो कति फरक आउँछ भने हामीलाई EBIT निकाल्नु पर्यो, न्यू EBIT है। अब बीमा के सोध्यो, at the company new sales positions of 11,000 बोतल है। अब अघि चाहिँ 10,000 थियो होइन, 10,000 बोटल्स थियो, अब चाहिँ 11,000 भयो भने what is the firm new DOL, degree of operating leverage DOL है नि, यो चाहिँ कति हुन्छ अरे अब सेल्स यति भयो भने ल अब गर्ने हामीलाई गिभन देखामा यति उयो भयो है। अब DOL दियो हामीलाई 2, सेल्स लेभल दियो 10,000 बोतल्स, अपरेटिङ इन्कम EBIT दियो हामीलाई 10,000 युनिट। अब हामीले के गर्नुपर्ने हुन्छ, न्यू EBIT निकाल्नुपर्ने हुन्छ। यसको फर्मुला सिम्पल छ, old EBIT 1 plus change in EBIT है। अब चेन्ज इन EBIT कति छ अब हाम्रो त्यो निकाल्नु पर्छ। फेरि चेन्ज इन EBIT निकाल्ने सिम्पल फर्मुला फेरि DOL into percent change in sales है। DOL त हाम्रो 2 थियो, पर्सेन्ट सेल्स चेन्ज हाम्रो 10 थियो, मैले यहाँ अघि 2 लेखेको थिएँ, मैले हिसाब गर्न फेरि लेख्न बिर्सेछु है, 10 भयो है। 2 इन्टु 10 20% हुन्छ हाम्रो, यो 10% हो, त्यही भएर 2 इन्टु 10 20% हुन्छ। गर्दाखेरि हाम्रो कति आयो त्यो भनेको 0.20 हुन्छ है। अब यो छ नि पर्सेन्टेज चेन्ज इन EBIT, यो माथि ल्याएर राख्ने। अब 1 प्लस 0.20 1.2 भयो, 10,000 इन्टु 1.2 गर्दाखेरि हाम्रो 12,000 आयो। यो के भयो, new EBIT, new operating income. ल यो भइहाल्यो। अब हामीले फेरि अब हामीलाई यो त एकको त भइहाल्यो, यो गऱ्यौँ है। अब यो गर्ने, अब यो के भने हामीलाई न्यू DOL कति हुन्छ भने अब त्यो निकाल्नलाई भयो। अब न्यू सेल्स दिएकै छ, न्यू DOL कति हुन्छ। अब पहिला ओल्डको यो हामीलाई CM चाहिन्छ है, CM चाहिन्छ। CM चाहिँदाखेरि अब हामीले यो त 2 नै छ, यसको फर्मुला के हो फेरि CM divide by 10,000 होइन EBIT। अब हिसाब गर्दाखेरि CM कति आयो हाम्रो 20,000 आयो है। यो सिम्पल फर्मुला हो, सिम्पल हेर्नु, 20,000 आयो। यो 20,000 आएपछि अब हाम्रो है पुरानो त आयो, अब नयाँ निकाल्ने, त्यही CM है, CM फेरि नयाँ निकाल्ने, ओल्ड CM होइन, old CM 1 plus change in sales हो फर्मुला, सेम अघिको जस्तै फर्मुला भयो है। गर्दाखेरि अब यो चेन्ज इन सेल्स कति थियो फेरि निकाल्ने, चेन्ज इन सेल्स कति हो, फर्मुला सिम्पल छ फेरि, new sales minus old sales divide by old sales गरेपछि 10%को चेन्ज आएर रहेछ है हाम्रो सेल्समा है। पहिला 10,000 थियो, अहिले 11,000 भएपछि कति भयो त्यतिकै थाहा हुन्छ हामीलाई 10%ले चेन्ज आएको छ होइन। त्यही हो, 10%ले भनेपछि 1.1 इन्टु 20,000 गर्दाखेरि 2,200 आउँछ, 22,000 आउँछ। अब नयाँ DOL है, नयाँ DOL फर्मुला फेरि सिम्पल छ, अघि नै जस्तै भइहाल्यो। यो DOL formula CM divide by EBIT भइहाल्यो। अब हाम्रो नयाँ CM नि थाहा, नयाँ EBIT नि थाहा भनेपछि DOL त आइहाल्ने भयो। कति आयो 1.83%। ल गऱ्यौँ है, सबै गऱ्यौँ हामीले। ल हामीले 16 नै गऱ्यौँ, 15 नै गऱ्यौँ, 14, 13, 12 सबै गऱ्यौँ है। ल अब नेक्स्ट भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 18 र क्वेसन नम्बर 19 लाई फोकस गरेर एउटा भिडियो लिएर आउनेछौँ है। ल आजको भिडियोलाई यति नै, thank you for watching.